साउदी अरेबियामा हुनुहुन्छ, कहीँ कतै हुन्डी कारोबारसँग त संलग्न हुनुहुन्न? यदि हो भने सतर्क रहनु होला है। आज 17 डिसेम्बर, केही घन्टा अगाडि मात्रै नेपाली दूतावास रियादद्वारा प्रकाशन गरिएको सूचनाले आज साउदी अरेबियाभरि सनसनी छाएको छ। केही घन्टा अगाडि मात्रै पोस्ट गरिएको यो सूचना आज सबैको फेसबुक वालमा सेयरिङ भएको छ। सूचनामा के थियो त म सर्टकटमा पढ्छु है त। सूचना: साउदी अरबमा बसोबास गर्ने कुनै पनि व्यक्ति वा संस्थाले अनौपचारिक रूपमा विप्रेषण हुन्डी सम्बन्धी कुनै किसिमको कारोबार गर्नु नगराउनु अनुरोध गरिन्छ। साथै कसैले यस्तो गैर कानुनी कारोबार गरेको गराइएको पाएमा त्यस्तो कार्यमा संलग्न व्यक्ति वा संस्थाको विवरण प्रमाणसहित यस दूतावासको इमेल ठेगानामा उपलब्ध गराई गैर कानुनी वित्तीय कारोबार हुन्डी निरुत्साहित गर्ने कार्यमा सहयोग गर्नुहुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ। यो थियो दूतावासको सूचना। अनि मलाई पनि हुन्डी सम्बन्धी केही जिज्ञासा लाग्यो, बुझ्ने कोसिस गरेँ, कमेन्टतर्फ लागेँ। कमेन्टमा थुप्रै लेखिएको थियो, केही कमेन्टहरू मैले पनि नोट गरेँ। पहिलो कमेन्ट के थियो, जान जान अन्जान बन्नु, के यो सही हो? त्यस्तै अर्को कमेन्ट रहेको थियो, साउदीमा अकामा सकियो, कम्पनीले अकामा रिन्यू गर्दैन, कहाँबाट पैसा पठाउने? सुन्नुहोस् है। त्यस्तै अर्को कमेन्ट रहेको छ, दूतावास यो बारेमा अनभिज्ञ हो र? फेरि अर्को कमेन्ट रहेको छ, विज्ञप्तिले हुन्डी बन्द होला र? यसबाट के बुझिन्छ भने साउदी अरेबियामा पनि हुन्डी कारोबार रहेको रहेछ। अब हुन्डी कारोबार भनेको के हो त? त्यसपछि मलाई अझै बुझ्ने जिज्ञासा लाग्यो। तपाईँ हामी सबैले बुझ्नै पर्ने हुन्डी भनेको के हो त? सरकारी तथ्याङ्कमा नआउने गरी व्यक्तिगत सम्पर्क आधारमा अनौपचारिक माध्यमबाट रकम भित्र्याउनेलाई नै हुन्डी भनिँदो रहेछ है। हुन्डी भनेको अन्तर्देशबीच कुनै देशमा सम्पर्क व्यक्तिहरू राखेर त्यस्तो कारोबार गरी यस बापत कमिसन लिनेलाई हुन्डी कारोबार गरिने भनिँदो रहेछ। सञ्चालित कसरी हुन्छ त? अन्तर्देशबीच दुई देशमा सम्पर्क व्यक्तिहरू राखेर यस्तो कारोबार गरी यस बापत कमिसन लिएर यसको कारोबार गरिँदो रहेछ। सजिलो बुझ्ने भाषामा तपाईसँग पैसा लिएर तपाईँको घर परिवारमा पैसा बुझाउनु। तपाईसँग पैसा लिँदा कुनै पनि उहाँहरूसँग ग्यारेन्टी हुँदैन। तपाईँ कुनै ब्याङ्कमा गए जस्तो कुनै पनि तपाईँसँग भरपाई हुँदैन। बाटोघाटो जहाँ मिल्छ, तपाईँले काम गर्ने ठाउँमा जहाँ पाइपर्छ त्यहाँ गएर तपाईँसँग पैसा लिएर नेपालमा भुक्तानी गरिने रहेछ। अब हामीले बुझ्नै पर्ने कुरा के रहेछ, हुन्डीको असर के त? पहिलो कुरा त अर्थतन्त्रलाई डामाडोल नै पार्ने भयो। अर्को कुरा यसको ठुलो सञ्जाल रहेको रहेछ। अन्तर्राष्ट्रिय स्तरमा सबै देशहरूमा यिनीहरूको एजेन्ट छरिएको रहेछ। एक्सन भनेको पैसाको भोल्युम निकै ठुलो ठुलो हुँदो रहेछ। यसले के असर पार्छ त? लागु औषध कारोबारमा, हात हतियार बेचबिखनमा, त्यस्तै गरी आतङ्ककारीहरूको संलग्नमा, सुन तस्करीमा उनीहरूको लगानी यसरी हुँदो रहेछ। यसले चाहिँ हामीलाई ठुलो असर पार्दो रहेछ। यदि भन्ने नै हो भने जहाँ विद्रोह हुन्छ, जहाँ हडताल हुन्छ, त्यसको लागि उनीहरूले ठुलो रकम ठुलो भोल्युममा ब्ल्याक मनी भनौँ अथवा कसरी यसरी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उनीहरूलाई यस्तो घटनाहरूमा यो हाम्रो हुन्डीको संलग्न देखिएको छ। एउटा इक्जाम्पल पनि लिन सकिन्छ, भर्खरैको जेनजी आन्दोलनमा कहाँबाट आयो त्यत्रो हात हतियार, कहाँबाट परिचालित थियो त? कहीँ कतै प्रत्यक्ष अप्रत्यक्ष कहीँ न कहीँ यस्तो पैसाहरूको चलखेल हुन सक्छ। त्यसैले हामी प्रवासमा छौँ, एउटा इमान्दारिताको साथ ब्याङ्किङ सिस्टमलाई, ब्याङ्किङ कारोबारलाई चाहिँ आत्मसात गरौँ। हामीले हुन्डीलाई यसरी सहयोग गर्नु भनेको नै हामी आफैले सघाउनु हो। त्यसैले तपाईँ पनि यसमा चाहिँ गलत ठहरिनुहुन्छ। त्यसैले सबैले आफ्नो ठाउँबाट विचार गरौँ, यसमा सबैको भलो रहनेछ। अब यो हुन्डी कारोबार बन्द गर्न सकिन्छ त? मैले केही सर्च गरेँ। खास गरी अनुसन्धान गर्ने प्रमुख निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग रहेछ। हुन्डी कारोबार गरेको थाहा पाएमा विभागले कारबाही प्रतिक्रिया अगाडि बढाउँदो रहेछ। र मैले एउटा सानो भिडियो क्लिप पनि लिएको छु, यो भिडियो हेर्नुहोस्।
सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ दोषी ठहर हुनुभयो भने उहाँलाई 2 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुन्छ र उहाँको जति सम्पत्ति अपराधमा संलग्न भएको पाइन्छ त्यसको चाहिँ दोब्बर जरिवाना हुन्छ र त्यो सम्पत्ति पनि।
र हुन्डी कारोबार गर्दा यदि तपाईँले पैसा दिएको एजेन्ट पक्राउ परेमा तपाईँको पैसा असुरक्षित रहने भयो। आफन्तको हातमा पैसा नपुगेसम्म तपाईँलाई एउटा तनाव चिन्ताले सताइरहने भयो। त्यसैले साउदी अरेबियाको हकमा म भन्छु, सबैले ब्याङ्किङ कारोबार नै रोजौँ। खास गरी साउदी अरेबियामा ग्लोबल आइएमई भित्र रहेर सबै ब्याङ्कहरू सक्रिय छन्। इन्चार्ज, फौरी, त्यस्तै गरी आदि इत्यादि, फ्रेन्डी पे सबैबाट आजभोलि घरमै बेडमै बसी बसी तपाईँ मोबाइल एप्सले चाहिँ पैसा पठाउन सक्नुहुन्छ। त्यसैले सक्दो ब्याङ्किङ कारोबार नै रोज्ने चाहिँ सबैको मनमा रहोस्। यति भन्दै अहिलेको भिडियोले केही न केही तपाईँहरूलाई फाइदाजनक रहनेछ भन्दै आजको भिडियोबाट यति नै। अब अर्को भिडियोमा फेरि जोडिनेछु, तबसम्मलाई नमस्ते।